होइन हौ, त्यो धरानतिर एउटा पत्तुरेकार सर्दामै फुटेर जन्मे जस्तो एउटा कबाडीले चाहिँ हर्क साम्पाङ मेयर साहबजीले कता 1 करोड, कता 2 करोड, कता के, कता हिलो जन्मेको, कता के भनेर भनिरहेछ। लौ न, यसलाई ट्याप्प समातेर त्यो सुँगुरलाई रोप्ने भालाले यसको कान वारिपारी रोपेर चाहिँ 1 घन्टा जति झुन्ड्याएर राख्नु पर्यो क्या यसलाई। यसले ज्यादी, यो कबाडीले ज्यादी विधि नै बोल्यो। यो सर्दाम फुटेर जन्मे जस्तो रहेछ अनुहार पनि। अनि यसलाई चराप चिरिप पारेर त्यो कुखुराको आन्द्रा त्यो तिते बनाउँछ नि, विशेष गरी यो जाडो महिनातिर हो, त्यो तिते बनाएर यसलाई माछालाई आहारा खुलाउनै पर्ने खालको रहेछ। यो गोजे पत्रकार, यो गोजे हो, यो पार्टी दल अन्तर्गतको हो। यो राउटे, यो राउटेलाई लौ त तल लागौँ त, यो राउटेलाई कहाँ छ, यसलाई खोजी खोजी तेरीमा झ्याक्ने सर्दाम फुटेर जन्मिएको कबाडी। धरानका हर्क साम्पाङ मेयर साहबजीलाई बदनाम गराउनुको लागि यो गोडा दुएक यी पार्टी दल अन्तर्गतको यी गोजे पत्रकारहरू लागि परेको छन्, लागि परेको छन्। हर्क साम्पाङ मेयर साहबजीले ठाडो चुनौती दिनुभएको छ। गुड, चुनौती मात्र होइन मेयर साहबज्यू, ट्याप समातेर त्यो माथि त्यो सर्दु खोलाको बगरतिर ढुङ्गामा लगाएर त्यो पछारेर चाहिँ पछारी माग्नुपर्छ र एकचोटि पछार्दाखेरि त्यसको मुटु मुखबाट बाहिर आउने गरेर अनि लाग्छ तहमा। तलतिरतिर भेटायो भने ट्याप समातेर त्यो सप्तकोशीको पुलतिर तलतिर माछाले हुताइदिनुपर्छ यस्ता गोजे पतुरेकार बनाउँदाहरूलाई। साँच्चीकै खोज पत्रकार हो भने त्यसको यी 12 भाइ पत्रुकाकार, त्यसको दाइ भाइ, त्यसको दाइ भाइ त कहाँ हुनु, त्यसको दाइहरू, त्यसको हजुरबाहरूलाई सोधी खोजी गर्नु पर्यो नि। साँच्चीकै खोज पत्रकार भनाउँदो हो भनेदेखि त लागि परेको छ यार बदनाम गराउनले। जसले राम्रो काम गरिरहेको छ त्यसको बदनाम गर्नु लागि परेको छ, लागि परेको छ भनेदेखि त ट्याप समाउने दिइहाल्ने, उता ट्याप समातेर लाने बाइकमा त्यो अटोतिर हालेर अनि माथि सर्दु खोलाको बगरमा ढुङ्गामा एक पछार्दाखेरि मुटु मुखबाट हुत्ता बाहिर फुत्किने गरिदिनुपर्छ दनक।
यो अहिले के भन्छ, यो उज्यालो नेटवर्क भन्नेको एउटा विवेक लेप्चोन भन्ने एउटा भोटे कुकुर साह्रै प्याङ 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 भुक्दैछ है। यता हाम्रो धरानतिरको भुसिया कुकुरहरू चाहिँ पुरा बाटोमा किन चुप लागेर हिँडिरहेछ भनेको त तिनीहरूलाई चाहिँ खानु दिएको त्यो गोरुको छाला, गोरुको हड्डी चाहिँ यो भोटे कुकुर लोप्चनले पाएछ कि के हो? यो पो अहिले पुरा भुकेको भुकेको छ त हाम्रो हर्क साम्पाङको पछि लागेर। हेर भाइ, तँ जति भुके पनि उखाड्ने त केही पनि होइनस्, किनभने अब धरानको भुसिया पत्रकारको नाममा भुसिया कुकुरहरूले केही नउखाडेपछि सायद त्यसको रोजीरोटी चाहिँ खोसेर तँलाई दिया होला, त्यही भएर त प्याङ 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 बोलिरहेछस् होइन। हर्क साम्पाङ भनेको चाहिँ यो इन्टरनेसनल ब्रान्ड भइसकेको मान्छे हो है, व्यक्ति हो। किनभने अहिले हर्क साम्पाङ चाहिँ एउटा व्यक्ति नभएर एउटा चाहिँ यो इन्टरनेसनल ब्रान्ड हो, ब्रान्ड, बुझिस्? त्यही भएर तैँले उखाड्नु चाहिँ केही पनि सक्दैनस् भाइ, यति कुरा चाहिँ ख्याल गर। तँ जति नै भुके पनि हुनेवाला चाहिँ केही छैन, बरु तँ भुक्नु छोड, त्यसमै जाति हुन्छ है, तेरो त्यसमै भलाइ हुन्छ, मैले भनिदिएको छु।
मान्छे भनेपछि अर्थात् जनप्रतिनिधि भनेपछि हर्क साम्पाङ जस्तो हुनुपर्दो रहेछ, जुन कि आफ्नो बोलीमा अडिग रहोस्, आफ्नो बोली चेन्ज नगरोस्। चुनाव अघिको बोली र उहाँको चुनाव जितिसकेको बोली पनि एउटै छ, अर्थात् तस्कर भ्रष्टहरूको लागि। तर हामीले देख्छौँ न, धेरै जनप्रतिनिधिहरूले अब चुनाव अघि हामीलाई चिल्लो यस्तो मिठो भाषण गर्छन् अनि चुनावपछि वास्तै गर्दैनन्। तर तस्कर र भ्रष्टहरूको लागि हेर्नुहोस् त, मेयर हर्क साम्पाङको बोली कहिले पनि चेन्ज भएन। आफूले पनि भ्रष्टाचार गर्नुहुन्न, त्यसैले भ्रष्टहरूलाई पनि यसरी खेद्नुहुन्छ।
यो धरानतिर एउटा पत्रकार उम्रेछ है, यसको कुरा सुन्दा त मलाई रननननन रिस उठाउन थाल्यो के साथी हो, जति समाचार सुने पनि के। अब कति करोड खर्च भयो रे, के गरे, कति हालिसौ तैँले चाहिँ, कति हाल्यो नि त अहिलेसम्म? एक दिन गएको छ त्यो जङ्गलमा, अस्ति मैले गएर अनुभव गरेर आएको छु। अनि यत्रो हेरिरहेको त नि त्यो डिप बोरिङ गर्दाखेरि पानी वार्र आउँछ भनेदेखि तेरो बाउको क्यान हेरेर बस्या त त्यो जाँठाहरू सबैजना।
यत्रो बेरसम्म किन ननिकाली बसेको त? निकालेर धरानलाई वालछेल पानी खुवाए भइहाल्यो नि त। अनि कहाँतिरको त्यो के अरे सप्ताखुसीको पानी ल्याउने भनेर ऱ्याङ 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 गरिबसेको। हाम्रो काठमाडौँमा देखेन 22-23 वर्ष पछि पानी आएको, त्यहाँ कति दिनमा पानी आयो थाहा छ तँलाई? मासाला हरामी भन्नु नपुगे हो के भयो, भेट्यो भने त गालासाला पड्काइदिनु पर्ने रहेछ क्या यसलाई त। यो पत्रकार हो कि पत्रकार हो जाँठा मुला। यो भिडियो के भन्छ उसले, के भन्छ टिकटकले डिलिट गरे नि गरोस्, मेरो आइडी खाए नि खाओस्, मलाई मतलब छैन कि। सत्य कुरा बोल्नु पाइन्छ। यो हरामी आफूले के के नै गरे जस्तो, कति नै दान दिए जस्तो, अर्काले त्यत्रो दुःख गरेर श्रमदान गरेको त्यसको आँखा फुटेको देख्दैन त्यसको आँखाले। अर्कालाई विरोध गर्नुभन्दा अगाडि चाहिँ आफ्नो के अरे आफ्नो अनुहार ऐनामा गएर हेर्न, तँलाई कति पैसा खाएर तँ विरोध गर्दैछस्, कति घुस खाइरहेछस्, तैँले कति पैसा कमाइरहेछस् भन्ने कुरो थाहा छ तँलाई? पत्रकार मुला जाँठा रिसै उठाउने यार। मेयरको धरानको मेयरको त गु नै खाला जस्तो पो गर्छ त, गु भेट्यो नि टप्पै खाला जस्तो के। पहिला त्यो बिरालोले गु पुर्छ नि त, बाघले खान्छ भनेर, त्यस्तै साला। मासु भातमा खर्च भयो अरे, मान्छेले खा भनेर दिएपछि त खान्छ त, दुःख मात्रै गर्छ त त्यहाँ, भात खानु परेन, खाए पो बाँच्छ, खाए पो बलाउँछ त। तेरीमा टोक्ने, त्यो जङ्गलमा गएर घरको भात खाएर जानु भ्याउँछ त्यहाँनिर? मुला सक्छ भने त पनि एक छाक भात खा, नभएदेखि विरोध नगर, कुरो बुझिस्? राम्रो पुण्यको काम गर, पुण्यको कुरा गर साला। ल त के गर्नु र हौ, कस्तो रिस उठ्ने भनेको। अस्ति म त्यहाँ जानेसम्म यस्तो कुरै सुनेको थिएन मुला। त्यो धरानको पत्रकार चाहिँ तामाङ रहेछ, अनि तामाङले तामाङको किन विरोध गर्छस् अरे? कालोलाई कालो सेतोलाई सेतो भन्ने हिक्मत छ मलाई, चाहे तामाङ होस्, चाहे शेर्पा होस्, चाहे आमा होस्, चाहे लामा होस्, चाहे बाउ होस्, चाहे दाजु होस्, चाहे भाइ होस्, चाहे नेता होस्, चाहे पुलिस होस्, चाहे जोसुकै होस्, त्यसमा चाहिँ मेरो हिक्मत छ क्या, म बोल्नु सक्ने। कुरा बुझ्यो नि? गलतलाई गलत भन्नु जसले पनि पर्छ, जसले पनि गलतलाई गलत भनेर औँलो ठहराउन चाहिँ जान्नुपर्छ क्या। जात धर्म ठाउँ भन्दा पनि मान्छेको बेहोरालाई भन्ने हो कि साथी हो, मान्छेको बेहोरालाई होइन। त्यो मुला पत्रकारलाई त्यहाँ अर्काले त्यत्रो दिएको चन्दा, त्यत्रो दिएको दान, अरूले दिएको खा भनेर दिएको मासु भात खा भनेर दिएको पैसा, यसलाई हिसाब चाहिने होइन? कति रिस उठ्छ त लु भन्नुहोस् त। राम्रो काम गर्नेलाई ताली, नराम्रो काम गर्नेलाई गाली, त्यो त दिनैपर्छ साथी हो। जानी जानी गरेको के अरे गल्ती र कहिलेकाहीँ झुकेर गरेको गल्तीमा धेरै फरक पर्छ क्या। झुकेर गरेको गल्तीलाई चाहिँ रिल्याक्स गर्यो भनेदेखि, उसले माफी माग्यो भनेदेखि माफी दिनुपर्छ क्या। यस्तो पटक पटक चाहिँ गल्ती गरिरहन्छ भने यस्तालाई माफी पनि दिने होइन कि, खास गरी भनेदेखि त समातेर ठोक्ने हो क्या खासै गरी भने। यो धरानतिर एउटा पत्रकार उम्रेछ है, यसको कुरा सुन्दा त मलाई रननननन रिस उठाउनु थाल्यो कि साथी हो। जति समाचार सुने पनि क्या, अब कति करोड खर्च भयो अरे, के गरे, कति हालिसौ तैँले चाहिँ, कति हाल्यो नि त अहिलेसम्म? एक दिन गएको छ त्यो जङ्गलमा, अस्ति मैले गएर अनुभव गरेर आएको छु। अनि यत्रो हेरिरहेको त नि त्यो डिप बोरिङ गर्दाखेरि पानी वार्र आउँछ भनेदेखि तेरो बाउको क्यान हेरेर बसेको त त्यो जाँठाहरू सबैजना यत्रो बेरसम्म किन ननिकाली बसेको त? निकालेर धरानलाई वालछेल पानी खुवाए भइहाल्यो नि त। अनि कहाँतिरको त्यो के अरे सप्ताखुसीको पानी ल्याउने भनेर ऱ्याङ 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 गरिबसेको। हाम्रो काठमाडौँमा देखेन 22-23 वर्ष पछि पानी आएको, त्यहाँ कति दिनमा पानी आयो थाहा छ तँलाई? मासाला हरामी भन्नु नपुगे हो के भयो, भेट्यो भने त गालासाला पड्काइदिनु पर्ने रहेछ क्या यसलाई त। यो पत्रकार हो कि पत्रकार हो जाँठा मुला। यो भिडियो के भन्छ उसले, के भन्छ टिकटकले डिलिट गरे नि गरोस्, मेरो आइडी खाए नि खाओस्, मलाई मतलब छैन कि। सत्य कुरा बोल्नु पाइन्छ। यो हरामी आफूले के के नै गरे जस्तो, कति नै दान दिए जस्तो, अर्काले त्यत्रो दुःख गरेर श्रमदान गरेको त्यसको आँखा फुटेको देख्दैन त्यसको आँखाले। अर्कालाई विरोध गर्नुभन्दा अगाडि चाहिँ आफ्नो के अरे आफ्नो अनुहार ऐनामा गएर हेर्न, तँलाई कति पैसा खाएर तँ विरोध गर्दैछस्, कति घुस खाइरहेछस्, तैँले कति पैसा कमाइरहेछस् भन्ने कुरो थाहा छ तँलाई? पत्रकार मुला जाँठा रिसै उठाउने यार। मेयरको धरानको मेयरको त गु नै खाला जस्तो पो गर्छ त, गु भेट्यो नि टप्पै खाला जस्तो के। पहिला त्यो बिरालोले गु पुर्छ नि त, बाघले खान्छ भनेर, त्यस्तै साला। मासु भातमा खर्च भयो अरे, मान्छेले खा भनेर दिएपछि त खान्छ त, दुःख मात्रै गर्छ त त्यहाँ, भात खानु परेन, खाए पो बाँच्छ, खाए पो बलाउँछ त। तेरीमा टोक्ने, त्यो जङ्गलमा गएर घरको भात खाएर जानु भ्याउँछ त्यहाँनिर? मुला सक्छ भने त पनि एक छाक भात खा, नभएदेखि विरोध नगर, कुरो बुझिस्? राम्रो पुण्यको काम गर, पुण्यको कुरा गर साला।
ल त के गर्नु र हौ, कस्तो रिस उठ्ने भनेको। अस्ति म त्यहाँ जानेसम्म यस्तो कुरै सुनेको थिएन। मुला